योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजकिशोर यादव। उहाँ प्रथम उपाध्यक्ष हुनुहुन्छ जसपा नेपालका। त्यसै गरी उहाँ अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापति संसदको। उहाँ सिराहा जिल्लाको 2 नम्बर क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। 18 गतेदेखि संसदको अधिवेशन आह्वान भइसकेको छ। यस बीचमा सरकारले अध्यादेशहरू ल्याएको छ। अध्यादेश यसको विरोध एक ढङ्गले प्रतिपक्षी दलहरू मिलेरै गरे। अध्यादेश मार्फत सरकार राज्य सञ्चालन गर्ने दुष्प्रयास गर्दैछ भन्ने र यस क्रममा सरकारले सामाजिक सञ्जाल अर्थात् यो पछिल्लो समयमा ठुलो लोकप्रियता आर्जन गरेको छ र मानिसलाई सुसूचित गराउने र कैयौँ सवालमा अलि भ्रम सिर्जना गर्ने पनि छ। तथापि त्यो सुसूचित गराउने एउटा सहज र उपयुक्त माध्यम भएको छ। त्यो सामाजिक सञ्जाललाई पनि नियन्त्रण गर्ने र सरकारले आफ्नो आलोचना गर्नेहरूलाई नियन्त्रणको धारणासहित सायद ल्याएको यत्रतत्र सर्वत्र आलोचना भइरहेको छ। यी लगायत विश्वमा घटेका कैयौँ घटना र आन्तरिक राजनीतिक अवस्था यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने तपाईँ संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापति, संसदमा तपाईँहरूको उपस्थित एउटा राष्ट्रिय पार्टीको रूपमा हुनुहुन्छ, तपाईँ प्रथम उपाध्यक्ष हुनुहुन्छ जसपा नेपालको। यस अर्थमा विश्वमा घटेको घटनालाई संसदले कसरी ग्रहण गरिरहेको छ भन्ने मेरो पनि एउटा चासोको विषय। म सुरु गरेँ अमेरिकाको निर्वाचन र अमेरिकाको निर्वाचन, राष्ट्रपतिको निर्वाचन र त्यहाँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको उदयलाई केन्द्रमा राखेर यही वरिपरि प्रारम्भ गरेँ है त। त्यो डोनाल्ड ट्रम्पको उदयसँगै अर्थात् उहाँ राष्ट्रपतिमा निर्वाचित भएसँगै आप्रवासीहरू केही नेपाली पर्न सक्ने भनिएको छ र उहाँले जुन सन्देश प्रवाह गर्ने कसरत गर्नुभएको छ, यसको प्रभाव नेपाल जस्तो देशमा के पर्न सक्छ? जस्तै यो पछिल्लो समयमा पहिलो उहाँको अर्डर चाहिँ फजुल ढङ्गले कतै यसरी खर्च भइरहेको छ भने रिभ्यू गर्नु पर्यो अहिले भनेर केही प्रभाव नेपालकोमा पनि परेको देखिन्छ। यसले भोलिका दिनमा पार्न सक्ने, नेपाल जस्तो देशहरूमा पार्न सक्ने प्रभाव के छ तपाईँको टम्मे के छ सुनाउ त?
धन्यवाद जीवरामजी। सबभन्दा पहिले त जुन अमेरिकन राष्ट्रपति निर्वाचन पश्चात डोनाल्ड ट्रम्पको विजयपछि यसले विश्व राजनीतिलाई तरङ्गित गरेको छ। यसले वर्ल्ड भ्यू भन्छ हैन, विश्व राजनीति मञ्चमा यसले विभिन्न प्रकारका प्रभावहरू पर्छ। त्यसका बाछिटा नेपालको राष्ट्रिय राजनीतिमा पर्ने नै भयो। अब डोनाल्ड ट्रम्प मलाई लाग्छ त्यो निर्वाचित भइसकेपछि उहाँले दुईटा स्लोगन, एउटा त पहिले अमेरिका फेरि चाहिँ हैन ग्रेट छ भन्ने प्रमाणित गर्नु छ भन्ने कुरा गर्यो। अर्को उसले पहिले म अमेरिकनहरूको स्वार्थ या हितलाई या अमेरिकाको स्वार्थलाई रक्षा गर्छु, त्यसपछि म अरूको बारेमा सोध्छु। यसो हेर्दा मलाई लाग्छ त्यो ठिक पनि हो हैन। तर अहिले डेमोक्रेसी जुन प्रकारको चलिरहेको थियो र त्यसमा विभिन्न प्रकारका प्रश्न चिन्हहरू हैन, अब ग्लोबल पोलिटिक्सलाई जसरी अमेरिकनहरूको साम्राज्य विश्वमा प्रत्यक्ष अप्रत्यक्ष सबै मुलुकहरूमा त्यसका प्रभावहरू परिरहेको र उसले एक प्रकारको विश्वलाई गाइड गरिरहेको जुन थियो त्यसलाई खलबल्याउनेछ। अर्को कुरा, जुन डेमोक्रेसीका नाममा हैन उनीहरूले आफ्ना विचारहरू या आफ्ना आइडियाजहरू गरिब मुलुकहरूमा या अरू मुलुकहरूमा थोपर्ने, लाद्ने जुन कामहरू भइरहेको छ त्यो चाहिँ मलाई लाग्छ नियन्त्रण हुने स्थिति छ।
लाद्ने, थोपर्ने,
अर्को कुरा, उनीहरूको पोलिसी कस्तो देखिन्थ्यो भने म चाहिँ विश्वको रक्षक हुँ अनि रक्षकको नाउँमा जसरी मुलुकहरू बिचमा त्यो कन्फ्लिक्ट गराइदिने अनि आफ्नो प्रत्यक्ष उपस्थिति गराएर त्यो वारलाई कुनै न कुनै रूपमा त्यो बढाइरहने, आफ्नो त्यो पछाडि विभिन्न प्रकारका बिजनेसहरू, विभिन्न प्रकारका मोटोहरू जुन लाद्ने कामहरू थियो। ट्रम्पको हेर्दा अलिकति उहाँले अमेरिकन अर्थतन्त्रलाई बलियो बनाउने, अमेरिकन सुरक्षालाई बढी आफ्नोमा केन्द्रित रहने र दुनियाँकोतिर अलिकति कम ध्यान दिने। यसले एउटा के गर्छ भने जुन वारको सिचुएसनहरू थियो त्यसमा न्यूनीकरण गर्छ। सबभन्दा फाइदा
यसको अर्थ त राम्रो सन्देश, राम्रो भयो। यसको अर्थ विश्वलाई एउटा राम्रो सन्देश हो ट्रम्पको आगमन।
निश्चित रूपमा एउटा जहाँ वारको होइन थर्ड वर्ल्ड वार हुन्छ कि भन्ने जुन एउटा ऊ थियो त्यसमा थोरै मलाई के लाग्छ भने अलिकति न्यूनीकरण हुन्छ एउटा विषय।
तिम्रो समस्या तिमी आफै सम्हाल भन्ने एउटा अवस्था बन्न सक्छ हरेक राष्ट्रलाई,
त्यो कहिलेकाहीँ हुन्छ नि, त्यो आफू चाहिँ गएर ठुलो त्यो उसको नाउँमा अनि आफ्नो इन्ट्रेस्टहरू त्यहाँ लाद्ने या त्यो प्रकारको एक्जागरेट गराइदिने, त्यो चाहिँ न्यूनीकरण हुन्छ। त्यसको पछि पहिलो कार्यकालमा पनि ट्रम्पको कार्यकालमा कहीँ आफै उसले युद्ध चाहिँ ऊ गराएर त्यसमा हस्तक्षेप गरेको इतिहास छैन। त्यसैले एउटा कोणबाट हेर्दा त्यो फाइदा हुन्छ। अब त्यसको बाछिटा नेपालमा तपाईँको अब नेपालकै बजेटरी उसमै उनीहरूले सहयोग गरेको देखिन्छ होइन। धेरै अनुदानहरू त्यसका भनौँ न सबभन्दा ठुलो सहयोग या दाताको रूपमा अमेरिका छ नेपालको। यसो हेर्दा रूपमा के होला भन्ने लाग्छ, तर मलाई के लाग्छ भने यसले लङ रनमा हाम्रो हित हुन्छ, हित हुन्छ।
नेपालको हित हुन्छ।
यसले दुईटा कुरा, एउटा कुरा त हामी अब आफ्नो उसलाई अर्थतन्त्रलाई या आफ्नो चिजलाई बढाउनको लागि हामी आफै मेहनत गर्नुपर्छ होइन, त्यो एउटा परिस्थिति निर्माण हुन्छ। होइन भने हामीलाई पराधीनतामा अनि त्यसको नाउँमा उनीहरूको इन्क्रोचमेन्ट, इम्पेरियलिजम भन्छ नि, विभिन्न प्रकारका आइडियाजहरू उनले सेल गर्ने र हामीले बाध्यात्मक स्थितिमा त्यो बाई गर्नुपर्ने जुन स्थिति थियो त्यो चाहिँ हटेर जान्छ जस्तो लाग्छ मलाई। त्यसैले अहिले तत्कालै रूपमा हेर्दा अब उनीहरूले पनि 3 महिनाको लागि सस्पेन्ड गरेको छ होइन, 90 दिनको लागि।
निलम्बनमा राखे।
अब उनले त्यहाँ 3टा कुरा भनेछ। पहिलो, यसले अमेरिकालाई बलियो बनाउँछ कि बनाउँदैन, यसले अमेरिकन अर्थतन्त्रलाई के फाइदा गर्छ होइन, या अमेरिकन परराष्ट्र नीतिलाई के फाइदा गर्छ, तेस्रो यसले अमेरिकालाई सुरक्षा गर्छ कि गर्दैन। हामीले जुन नेपाल अमेरिकन जनताको ट्याक्स जुन खर्च गरिरहेको छौँ त्यसले अमेरिकालाई के फाइदा गर्छ भन्ने कोणबाट उनीहरू विमर्श सुरु गरेको छ। अनि त्यो आधारमा फेरि यसलाई के गर्ने भन्ने तपाईँको भनौँ न फर्दर त्यसमा डिसिजन लिने हो। अब हामीले यसो सोच्दा मलाई के लाग्छ भने हामीले पनि अब यसले पार्ने प्रभावहरू र त्यसबाट हामी कसरी त्यसलाई न्यूनीकरण गर्न सक्छौँ या त्यसको विकल्प काउन्टर स्ट्र्याटेजी हाम्रो के हुने, राज्यले त्यसरी सोच्नुपर्छ। अहिले म सरसर्ती हेर्दा जुन नेपालमा केही दलहरूले होइन हामी त साम्राज्यवादीको विरोधी हौँ, होइन हामी त वीर गोर्खालीका ऊ हौँ भन्ने, अनि त्यही नाउँमा उनीहरूसँग राति राति थाप्ने, यता जनतालाई उचालिरहने, जनता
भन्ने साम्राज्यवादी भनेर नारा दिने, जनतालाई भ्रम सिर्जना गर्ने, राति राति चाहिँ थाप्न जाने, सहयोग लिने, दोहोरो मापदण्ड,
भर थाप्ने जुन स्थिति पैदा भएको छ त्यसलाई यसले हटाउँछ। त्यसैले मलाई लाग्छ यदि वास्तवमा हाम्रो डिग्निटी, हाम्रो सेल्फ रिस्पेक्ट र हाम्रो जुन एक प्रकारको सेल्फ हामी अब सर्भाइभ गर्नुपर्छ, त्यो डार्विनको छ नि फिटेस्ट फर सर्भाइभल, तपाईँ परिस्थितिमा कसरी आफूलाई सर्भाइभ गर्ने त्यो कोणबाट हेर्दा त म
मुलुक त्यो ढङ्गले उठ्न सक्छ त स्वर्ण अवसर हुन सक्छ भन्ने।
उठ्न सक्छ निश्चित रूपमा।
त यसको
अर्को तपाईँको हाम्रो जुन आफ्नो मौलिकता छ, नेपालीहरूको मौलिकता, त्यो हाम्रो चाहे त्यो संस्कृतिको नाउँमा, चाहे त्यो धर्मको नाउँमा, चाहे त्यो हाम्रो विविधतायुक्त पहिचानको नाउँमा हामी आफ्नोपनलाई अब फ्लोरिस गर्ने, अब त्यसलाई हामी अगाडि ल्याउने एउटा ठुलो मौका हुन्छ। हाम्रो जुन चाहे त्यो ज्ञान
जो हाम्रो धर्म संस्कृति परम्परामाथि पनि उनीहरूको हस्तक्षेपकारी अथवा लगानी, मतलब यहाँ दिग्भ्रम सिर्जना गर्ने कोसिस थियो होइन,
निश्चित रूपमा त्यो त विभिन्न प्रकारका त्यो त के हो भने तपाईँको त्यो सहयोग सँगसँगै विभिन्न कुराहरू पनि त आउँछ नि, आइडियाजहरू आउँछ।
विकृतिहरू,
अहिले विश्व नै वास्तवमा भने ज्ञानकै उसमा पनि पश्चिमाहरूको ज्ञानको आधारमा विश्वको अहिले सेटअप बनेको छ। जुन समस्याहरू धेरै छ त्यसलाई तपाईँलाई अब हाम्रो जुन पुर्खादेखि जुन हाम्रो ज्ञानको प्रणाली थियो अनि त्यसलाई वास्तवमा तपाईँले अब नेपाली बोल्नु या तपाईँ आफ्नो जुन पुर्खाबाट लिएको ज्ञानका कुरा गर्नु भनेको त्यो पछौटेपन, अनि त्यो एकदम उनीहरूको कुरा बाई गरेर हामी एकदम त्यो के भन्छ चट्के बन्यो भने त्यो एकदम मोडर्न होइन, जुन मानक बनाएको, त्यो जुन मानक बनाएको थियो त्यसले के गरेको थियो भने तपाईँको हाम्रो जुन मौलिकता थियो, अब निश्चित रूपमा तिनीहरू आर्थिक रूपमा मजबुत होइन, अब सामरिक रूपमा मजबुत, त्यसका प्रभावहरू त पर्ने नै भयो।
वेस्टर्न माइन्ड जो पश्चिमा मस्तिष्क दिमाग
त्यसैले कहिलेकाहीँ ठुलो रुखको उसमा छायामा सानो रुख उम्रिँदैन नि, त्यसलाई उ गर्छ। यसले नेपाललाई अब नेपाललाई विकास गर्ने या नेपालीपनको विकास गर्ने, हाम्रो जुन विविधता छ या हाम्रो जुन आफ्नोपन छ भनौँ न, त्यसलाई अगाडि बढाउनको लागि एकचोटि यो राम्रै अवसर हुन्छ जस्तो लाग्छ मलाई।
त क्षमता पनि विकास गर्न सक्छन्। यस्ता कमी, यस्ता कारणले जो हामी परनिर्भर रह्यौँ, यसले आफैलाई आत्मनिर्भर बन्ने बाटोतर्फ प्रेरित गर्न सक्छ यहाँको
कम्पेल गर्छ।
यो दुईटा विषय, उनीहरूको दाना पानीमा चलेका बहुत ठुला संस्थाहरू, निकायहरू, व्यक्तिहरू, विभिन्न अनेकौँ निकायहरू नेपालमा कार्यरत छन्। मात्रै नेपालमा छैन, भारतमा पनि त्यसको दुष्प्रभाव छ। मूलत उनीहरूले केन्द्र गर्न खोजेको भारत, त्यसको नकारात्मक प्रभाव नेपाल जस्तो देशमा बढी परेको छ, किनभने हाम्रो अनेकौँ समस्याहरू छन्, राज्य कमजोर छ सबै। तर यहाँ दुईवटा विषयलाई अलि म केन्द्रित गर्न चाहेँ। MCC Nepal, MCC Millennium Challenge Corporation अन्तर्गत उनीहरूले जुन ढङ्गले लगानी गरेका थिए, अब त्यसको के हुन सक्ला, भलै अहिले प्रश्न खुलेको छैन, अन्यलमा देखिन्छ, त्यसका अधिकारीहरू जो नेपालमा छन् ती पनि अन्यलमा देखिन्छन्। दोस्रो, युएसएड मार्फत शिक्षा, स्वास्थ्य लगायत कैयौँ राम्रा क्षेत्रमा पनि लगानी उनीहरूले गरेका हुन् विगतमा र त्यसलाई निरन्तरता पनि दिएका छन्। अब त्यो उनीहरूले स्थगित गरे भने नेपालको आर्थिक अवस्था बडा अप्ठ्यारो स्थितिमा हामी छौँ, त्यसले पार्न सक्ने जो प्रभाव छ नि के हुन्छ र अमेरिकामा बसेका नेपालीहरू जो लाखौँ खर्च गरेर दलाल मार्फत त्यहाँ पसे, तर उनीहरू केही फर्किने सम्भावना छ, फर्किँदै पनि छ भनिन्छ, खोजिरहेछ त्यहाँ प्रहरीले अवैध ढङ्गले को को बसेका छन् तिनलाई खोजिरहेको छ, लगार दिँदैछ विभिन्न देशहरूका, खास गरी अफ्रिकी मुलुकका मानिसहरूलाई लगाइरहेछ भन्छ। त त्यस्तो अवस्थामा नेपालको जो सरकार छ यो त अभिभावक हुनुपर्ने हो, अभिभावक छ छैन, जगजाहेर छ, त त्यसले के गर्नुपर्छ? तपाईँहरू कसरी हेर्नुभयो भइरहेछ यसलाई?
अब मैले सुरुमै निवेदन गरेँ, अहिले रूपमा हेर्दा अब तत्काल तपाईँले जे सुविधा भोगिरहनु भएको छ त्यो सुविधाबाट वञ्चित हुँदा त त्यसले तत्काल त प्रभाव पार्ने नै भयो होइन। अब यहाँले भने जस्तै एमसिसीको जुन कन्सेप्ट थियो नि, अब एमसिसीको बारेमा जुन यहाँ जुन प्रकारको भनौँ न कार्यकर्तालाई सडकमा तिमी आन्दोलन गर, टायर बाल होइन, पुलिससँग भिडन्त गर, अनि आफै गएर रातोरात के परिआयो कि फेरि सम्झौता गर्यो।
त्यहीँबाट सुविधा लिने
भनाइको मतलब मेरो के हो भने त्यो एक प्रकारको हाम्रो भौतिक पूर्वाधार विकासको लागि त्यो सहयोग आएकै हो। तर यहाँ त त्यसको नाउँमा जुन प्रकारको यहाँ चर्चा विचर्चाहरू भयो, त्यो पैसा त अब एमसिसीको बारेमा ठ्याक्कै अहिले यो आदेशले के हुने भन्ने क्लियरिटी भइसकेको छैन होइन। अब त्यसको बारेमा मलाई लाग्छ अलिकति थप खुल्नको लागि केही समय चाहिन्छ। अब युएसएडबाट सञ्चालित जुन छ त्यसले त गृह मन्त्रालय के भन्छ अर्थ मन्त्रालयमा परिपत्र नै गरिसकेछ। अहिले हाम्रो उसमा जुन योजनाहरू सञ्चालित थियो, अब हामी थप आर्थिक व्यवहार वहन गर्न सक्ने छैन, अहिलेको लागि स्थगन गर्नु भनेर एक प्रकारको पत्राचार गरिसकेको स्थिति छ। त्यसैले युएसएडबाट सञ्चालित कार्यक्रमहरू अहिलेको लागि स्थगन भएको हो। त्यो 3 महिना अब के हुने हो
हुन पनि सक्छ, भोलिका दिनमा नहुन पनि सक्ने भयो, दुवै सम्भावनाहरू
त्यो त अब उसको होइन, दुवै सम्भावना छ। एमसिसीको सवालमा क्लियरिटी छैन। अब अप्रवासन जुन नेपालीहरू त्यहाँ इलिगल रूपमा गयो, अब त्यो व्यक्तिको रूपमा अब नेपालीहरू त्यहाँबाट फर्किँदा त्यसले भोग्ने पीडा, त्यसले पाउने दुःख त हुँदै हो यसले। तर एउटा कुरा तपाईँको हामी न्युजमै सुन्यौँ कि पचासौँ लाख रुपियाँ दलालहरूलाई दिएर गैर भनौँ न त्यो इलिगल वेबाट जङ्गल कुन कुन बाटो हुँदै त्यहाँ गएको, त्यो भनेको त्यहाँ त सपना बेचे होला। अमेरिका छिरेपछि नै के होला के होला भन्ने जुन सपना देखाएको थियो, वास्तवमा एउटा त त्यो रियलिस्टिक एप्रोच हेर्ने हो भने 50 लाख रुपियाँ एउटा त त्यो त्यहाँ जाने मान्छे केही न केही पढे लेखेको होला, एटलिस्ट त्यसले लिट्रेसी रेट भनौँ न, लिट्रेसी जसलाई भन्छ त्यो त गरेको होला, अनि 50 लाख रुपियाँ लगानी लगाएको, तेस्रो चाहिँ पुरै आफ्नो ज्यानको बाजी लगाएर अनिश्चितता, एक प्रकारको त्यो जुवा खेलेको जस्तो, त्यो अर्थको पनि ज्यानको पनि, किनभने धेरैजना बाटोमै एक्सिडेन्ट भएर जङ्गलमै पुलिसहरूद्वारा मारिएको, लुटिएको के के घटनाहरू आइरहेछ नि। यो दौर कसरी निर्माण भयो? यदि अब त्यहाँ जान सकिँदैन है भन्यो भने त्यो 50 लाख र त्यो मान्छेलाई यदि तिमी अब यहीँ केही गरेर खानुपर्छ भन्ने मलाई लाग्छ 50 लाख रुपियाँ इन्भेस्ट गरेर नेपालमै गरेको भए त्योभन्दा कम आम्दानी या त्योभन्दा कम अपर्च्युनिटी यहाँ थिएन या त्यो हुन सक्थ्यो।
सहज जीवनयापन हुन सक्थ्यो,
त्यसैले यसले एउटा जुन गलत जुन न्यारेटिभ इस्ट्याब्लिस गरेर जुन भागाभाग थियो नि, यो सपनाको दुनियाँमा जसरी मान्छे भाग्दै थियो र आफूभित्र भएको क्षमता, आफ्नो सराउन्डिङमा भएको अपर्च्युनिटीलाई हेर्न नसक्ने, त्यसलाई यसले मजबुर गर्छ हेर्नको लागि। तपाईँलाई काम गर्नको लागि अब तिमी आफ्नै भूमिमा काम गर्नुपर्छ भन्ने कोणबाट हेर्नु भने लङ रनमा यसले राम्रो गर्छ भन्ने लाग्छ।
जुन हाम्रा पूर्वजहरूले गरेकै थिए।
अर्को कुरा के हो भने यसले एक प्रकारको इलिगल जानु भनेको पनि त त्यो अपराधै हो नि। हामी एक ठाउँमा उनीहरूकै ठाउँमा उभिएर त हेरौँ, भोलि हाम्रो देशमा इलिगल धेरै मान्छे आइदियो भने हाम्रो व्यवस्था के होला? त्यसैले उनीहरूको सेक्युरिटीदेखि विभिन्न उसमा थ्रेट हुने नै भयो। त्यसैले यसले तत्काल हामी जस्तो मुलुकलाई त प्रभाव पार्छ। यसलाई एउटा रङ रनमा हाम्रो नेपाल किन बनेन? यदि सहयोगैले बनेको भए हामी वर्षौँदेखि सहयोग लिइरहेकै थियो त। आज तपाईँ स्वास्थ्यको कुरा गर्नुभयो, स्वास्थ्यमा उनीहरूको ठुलो इन्भेस्टमेन्ट छ हो, तर हाम्रो अवस्था के छ? शिक्षाको अवस्था के छ हो? त्यसैले सहयोग उनीहरू राम्रो मनसाईले पनि गरेको हुनसक्छ होइन। उनीहरू अब विश्वमा म सबभन्दा ठुलो या धनी, एक प्रकारको आफ्नो प्रभुत्व, आफ्नो बडप्पन एक प्रकारको त्यो गराउनको लागि गरेकै हो। तर यसले हामीलाई के गर्यो भने एक प्रकारको कामै नगरिकन या पराधीनता क्या त्यो प्रकार त्यो एङ्गलबाट हेर्दा नत्र हामी धनी किन भएनौँ या नेपाल आर्थिक रूपमा समृद्धि किन भएन? अनुदानले बनेको भए त हामी अनुदान लिने देशहरूमा मलाई लाग्छ अलि राम्रै अनुदान पाउने देशमध्ये पर्छौँ। तर नेपाल किन बनेन? नेपालको आर्थिक समृद्धि किन भएन होइन?
त्यो कोणबाट हेर्दा हामीले आफ्ना भएका क्षमताहरूलाई उपयोग गर्यो कि गरेन? हामीसँग जे क्षमता छ, प्रकृतिले दिएको नेचुरल रिसोर्सदेखि लिएर ह्युमन रिसोर्सदेखि लिएर या हामी भित्र भएका जुन त्यसलाई उपयोग गर्न सकेनौँ, जसको कारण हामी दिन प्रतिदिन यो मान्छेको यो ह्युमन बिङको तपाईँ कम्फोर्ट जोनमा रहन खोज्छ। त्यसैले अर्को कुरा अहिलेको यो 21औं
यसै प्राप्त भएपछि निष्क्रियता बढ्छ, परिणामत यो स्थितिमा पुगिन्छ।
अनि यसमा फेरि तपाईँको हेर्नुहोस् न, दलका नेताहरू उसले आफ्नो देशभन्दा अब त्यो कहाँबाट त्यसको साइडमा एउटा एनजिओ आइएनजिओसँग उसको सम्बन्ध छ, अनि त्यसको पोलिसी उनीहरूले दिएको विषयलाई नेपालको पोलिसीमा कसरी रिफ्लेक्ट गराउने तिनीहरूबाट काम गराइरहेको हुन्छ, उसको प्रभावमा परिरहेको हुन्छ।
उसको प्रभावमा परेर ऊ काम गर्छ। नेताजीहरू,
नेताजीहरू यहाँका बौद्धिक
पोलिटिकल बौद्धिक वर्ग त्यही काम गरिरहेछ,
जीवीहरू जो बुद्धि बेचेर खान्छ नि, यहाँ त धेरै काठमाडौँमा होइन,
ऊ त्यही कुबुद्धि बेचिरहेछ, बुद्धिजीवी कुबुद्धि बेचिरहेछ, भ्रम सिर्जना गर्छ।
अनि ठुला ठुला मिडिया हाउसहरू ठुला ठुला जसले जनमत निर्माण गर्न सक्छ। त्यसैले यो के हो भने यसलाई मलाई के लाग्छ ग्लोबल लेभलमै यसले एकचोटि सोच्न बाध्य पारेको छ कि अब कसरी अगाडि बढ्ने, त्यसका बातचितहरू नेपालमा पनि परेको छ र नेपाल सरकारले यो समयलाई होइन हामी अब काउन्टर स्ट्राटेजी यसले तत्काल त नेपालको अर्थतन्त्रमा भनौँ न हाम्रो बजेट निर्माणकै जुन बजेट ट्रेजेडी ऊ थियो त्यसमा त ऊ छ, तर हामीले अब त्यो नआउने भएपछि त हामी विकल्प खोज्छौँ नि, हाम्रा विकल्पहरू के छ, हाम्रा अरू उपायहरू के छ, त्यो सोच
त सकारात्मक एउटा प्रभाव पर्दै जान सक्ने सम्भावना, यसलाई उपयोग गर्न सकियो भने राज्यले अभिभावकीय भूमिका, सरकारले अभिभावकीय भूमिका निर्वाह गर्यो भने त्यो ठाउँमा र जनतामा त्यो खालको चेतना, यो कुरा मैले यहाँको बुझेँ।
यसलाई त्यो कोणबाट त्यसमा पनि
म यहाँ कहाँ जोड्न चाहेँ मैले भने, हामी उत्तरमा शक्तिशाली देश चीन, दक्षिणमा अर्को शक्तिशाली देश भारतको बिचमा छौँ। हाम्रो अवस्था कमजोर छ, यो जगजाहेर छ। यहाँ यही डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि सी जिनपिङ र भ्लादिमिर पुटिन 2 घन्टाभन्दा बढी छलफल गरेको सञ्चार भयो, अर्थात् आम सञ्चार माध्यममा, अन्तर्राष्ट्रिय आम सञ्चार माध्यममा आयो। डोनाल्ड ट्रम्पको उदयसँगै उनीहरू के कुरा गरे होलान् भन्ने एउटा चासोको विषय छ। अर्कोतर्फ हाम्रो छिमेकी देश भारतको विदेश सचिव 26 जनवरीकै दिन त्यस्तो बेलामा पनि उनी भारतमा नरहेर चीनमा गएर 6-6 दिनसम्म परामर्श गरेको कुरा सुन्नमा आयो, अर्थात् आम सञ्चार माध्यममै आयो। यो हेर्दाखेरि जुन अन्तर्राष्ट्रिय घटनाक्रमलाई जसरी हेरिनुपर्छ र ब्रिक्सको जन्म भएको छ र ब्रिक्स अन्तर्गत ब्रिक्सको साझा मुद्रा आउन सक्ने कल्पनाहरू पनि गर्न थालिएको कुरा गरे, जहाँ चीन छ, भारत छ, रुस छ लगायतका शक्तिशाली देशहरू। त यसले यस्तो अवस्थामा अमेरिका ताइवान उप जे धारणा राख्दछ, चिनियाहरू सन् 2027 देखि 30 सम्ममा ताइवानलाई इनहेल गर्ने गृह कार्यमा लागेको बुझिन्छ। त्यस्तो अवस्थामा हाम्रो जस्तो देशमा पर्न सक्ने प्रभाव र हाम्रो तयारी, यो खालको राजनीतिक नेतृत्व अरूको एक हिसाबले हेर्दा आफ्नो ढङ्गले बसेको होला, जस्ता शासकहरू हाम्रो देशमा छन् शासनमा, त्यो के हाम्रो अवस्था चाहिँ के होला, कसरी कल्पना गर्नुभएको छ तपाईँ? किनभने तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको संसदको सभापति, एउटा जिम्मेवार पार्टीको प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ। यो घटनालाई कसरी हेर्नुहुन्छ?
यसलाई तपाईँ हेर्ने हो भने ग्लोबल पोलिटिक्सको ट्रेन्ड के हो भने तपाईँको 90 पछि तपाईँको एक प्रकारको विश्व राजनेताहरू या ठुला कहलिएका शक्तिशाली राष्ट्रहरू आफूभन्दा अन्यको बारेमा बढी चासो राखेर या विश्वलाई कसरी हामी आफ्नो अनुकूल बनाउन सक्छौँ भन्ने कोणबाट अगाडि बढ्दै थियो होइन। अहिलेको ट्रम्पको कालपछि या अहिले जुन प्रकारको ग्लोबल पोलिटिक्समा नेताहरूको उदय भयो, सबैले पहिले आफ्नो राष्ट्र हेर्ने, पहिलो एउटा तपाईँको हेर्ने हो भने उनीहरू इनवार्डतिर, जस्तै ट्रम्पले अमेरिकालाई के फाइदा हुन्छ है हामी त्यसरी सोचौँ। र अर्को कुरा उहाँले एउटा त बिजनेसम्यान हो, त्यसैले उहाँले बिजनेस पर्सपेक्टिभबाट, नाफा नोक्सानको पर्सपेक्टिभबाट हेर्ने भयो। उसले कुनै पनि काम गर्दा अमेरिकालाई के फाइदा हुन्छ, अमेरिकालाई फाइदा पनि त्यो अर्थको रूपमा क्या, त्यो अरू विषयमा सामरिक भन्दा पनि आर्थिक रूपमा नेपाल अमेरिका कसरी त्यहाँ विश्वको ठुलो या अमेरिकालाई कसरी लाभ हुन्छ भन्ने कोणबाट हेर्दैछ, एक प्रकारको वैश्विक युगको। अर्को हाम्रो दक्षिणमा पनि हेर्ने हो भने तपाईँ उहाँहरूको पनि एकदम पहिले भारत कसरी मजबुत हुन्छ या उनीहरू बाहिर कुरा गर्दा हामी ठुलो अब फिफ्थ लार्जेस्ट इकोनोमी भयो, अब थर्ड हुँदैछौँ, यो हाम्रो स्ट्रेङ्थ हो, या अर्थतन्त्र भारतको अर्थतन्त्र अब हाम्रो स्ट्रेङ्थ हो भन्ने एक प्रकारको प्राउड फिल गर्ने र त्यसलाई सेल गर्ने, त्यो आइडियाजलाई भारत चाहिँ ठुलो मार्केट हो र एक प्रकारको त्यसरी सेल गर्ने हो भने उत्तरतिर पनि सी जिनपिङको तपाईँ पछिल्लो हेर्नु हो भने उहाँहरूले अहिले हामीतिर कोही डिस्टर्ब नगर, हामी अरूलाई डिस्टर्ब गर्दैनौँ भन्ने तपाईँको धेरै इभेन लास्ट टाइममा पनि ताइवानसँग जुन कन्फ्लिक्ट थियो त्यसलाई टार्दै टार्दै भारतसँग पनि जुन थियो त्यसलाई रिजोल्भ गर्ने र उहाँले आफ्नो अर्थतन्त्रलाई कसरी मजबुत बनाउने भन्ने कोणबाट विश्वका शक्तिशाली मुलुकहरूले तपाईँको पहिले आफ्नो मुलुकको बारेमा र त्यो मुलुकभन्दा पनि त्यो अर्थतन्त्र कसरी बलियो बनाउने चिन्ता चासोका साथ गरिरहेछ। अब ट्रम्पले दिने धम्की के हो भने तिमी मसँग न्यु खोज्यौ भने तिम्रो सामानमा म ऊ बढाइदिन्छु, ट्यारिफ होइन कर बढाइदिन्छु, ट्याक्स बढाइदिन्छु भन्छ।
नाकाबन्दी अथवा कर लगा ट्याक्स
त्यो भनाइको मतलब के हो भने समग्र यिनीहरूको सम्बन्धको यदि एक नम्बरमा प्राथमिकीकरण गर्ने हो भने अब अमेरिका र चिनको सम्बन्ध दुईटाका व्यापारमा आधारित, अरू कुराहरू सेकेन्ड्री परे है। भारत र अमेरिकाको सम्बन्ध पनि व्यापारमा आधारित, अमेरिका के भन्छ भारत र चिनको सम्बन्ध पनि तपाईँको उनीहरूको हेर्नु हो भने कन्भर्सेसन या डायलग या उनीहरूको नेगोसिएसनमा तपाईँको सीमा जोडिएको हुनाले सीमाका कुरा त आउने नै भयो, तर त्यहाँ व्यापारको कुरा तिमीसँग यति एक्सपोर्ट हुन्छ भने तिमी हामीसँग इम्पोर्ट एक्सपोर्ट बिचमा ब्यालेन्स गर्नु पर्यो भन्ने भारत र चिनको बिचमा हुन्छ। त्यसैले अहिले विश्व राजनीति नै एक प्रकारको इकोनोमिक पर्सपेक्टिभबाट तपाईँको अगाडि बढ्ने भयो। अब ट्रम्प आइसकेपछि मान्छेमा जुन एक प्रकारको संशय थियो, मलाई लाग्छ म हिजो एउटा त्यो पढ्दै थिएँ कि चिनिया विदेश मन्त्रीले हामी दुईटा शक्तिशाली राष्ट्रले त्यो अमेरिका र चीन बाजाबाज गर्नुभन्दा पनि आपसी म्युचुअल अन्डरस्ट्यान्डिङमा हाम्रो बिजनेसलाई डिस्टर्ब नहुने गरी काम गर्नुपर्छ भन्ने कोणबाट उनीहरू डायलग अगाडि बढाएको छ। त्यसैले यो सेटअपभित्र नेपालले अब सोच्ने विषय के हो भने हामी वास्तवमा नेपाल एउटा सौभाग्य, एक प्रकारको हामी भाग्यशाली के माइनेमा छौँ भने जुन यहाँ नेपालमा अलिकति स्युडो, अलिकति त्यो आर्टिफिसियल त्यो कहिलेकाहीँ जनतालाई उत्तेजित बनाउने, हाम्रो सार्वभौमिकता या हाम्रो यो चार किलामा कुनै खतरा छैन क्या, त्यो भौतिक रूपमै छैन।
छैन।
त्यो हाम्रो छिमेकीहरू त्यो प्रकारको हाम्रो देश नै ऊ गरेर इन्क्रोच गरेर या देशलाई नै गर्ने त्यो प्रकारको नेचर देखिँदैन हो। हामी आफ्नो देशको आर्थिकलाई मजबुत गरेनौँ भने अहिले तपाईँको सीमाभन्दा पनि अर्को अर्को रूपमा क्या, जस्तै तपाईँको सांस्कृतिक इन्क्रोचमेन्ट हुन्छ, तपाईँको एक प्रकारको ज्ञान त्यो थट प्रोसेस नै कब्जा गरिदियो भने अब नामले नेपाली, थरले नेपाली, तर तपाईँको चिन्तन नै अर्कोले त्यो अहिले त पुरै कहीँ बसेर कन्ट्रोल गरिरहेको हुन्छ नि। किनभने त्यसैले यहाँ दुईवटा कुरा बेचियो क्या, यहाँ गरिबी बेचियो, यहाँका शासकहरूले नेपालीहरूलाई गरिब बनाइरहने र गरिबीलाई सेल गर्यो, हामी गरिब छौँ है तिमी अनुदान देऊ।
हामीलाई सहयोग गरिदियो। अनि त्यो सहयोगलाई उसले आफ्नो व्यक्तिगत भ्रष्टाचार गर्ने, अकुत त्यहाँबाट लिने, आफ्नो लागि आफ्नो परिवारजनको लागि तपाईँको जम्मा गर्ने, जनता चाहिँ त्यो गरिब भइरहनु भन्ने जुन थियो, मलाई लाग्छ अब त्यसलाई रोकिन्छ कि। अहिलेको जुन विश्वको जुन सेटअप छ त्यसले गरिबी जुन सेल गर्ने, अर्को कुरा नेपालमा सांस्कृतिक, इकोनोमिक र कल्चर डिग्रेडिङ भन्छ नि, त्यो भइरहेको थियो क्या हाम्रो नेपालीपनमाथि। दुईवटा यिनीहरूले अब कुरा चाहिँ चर्को गर्ने तर काम चाहिँ अरूको लागि गरिदिने जुन थियो त्यसलाई रोकिन्छ।
त बेइमान नेतृत्व, राजनीतिक नेतृत्व गर्नेहरू जो बेइमान छन् ती ठेगान लाग्न सक्ने सम्भावनातर्फ तपाईँले इङ्गित गर्नुभयो।
त्यसैले निश्चित रूपमा
त नेपालको अन्तत्वगत नेपालीजन र नेपालको हितैमा हुन सक्छ यो कदम डोनाल्ड ट्रम्पको आगमनले भन्नुभयो। अब म नेपालको आन्तरिक अवस्थासँग जोडेरै विषय उठान गरेँ। चीन र भारतबीच मानसरोवर आवत जावतको एउटा हस्ताक्षर भयो। अधिकारीहरू, दुई देशका अधिकारीहरू बसेर मानसरोवर आउने जाने। हाम्रो जो संविधान छ त्यहाँ, जसमा तपाईँ पनि सायद सांसद हुनुहुन्थ्यो, सर्वसम्मतिले कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको भनेर संविधानमा तपाईँहरूले राख्नुभयो। नक्सा त चुच्चे नक्सा राख्नुभयो, अब भोगचलन भारतले गर्यो र चीन र भारतबीच जुन खालको सम्झौता भयो त्यहाँ नेपाललाई सोद्धा पनि सोधेन र नेपाल एज जो अहिलेको प्रधानमन्त्री छन्, परराष्ट्र मन्त्री छन्, यिनले ए हाम्रो पनि हो नि त्यो त तपाईँहरूले किन गरेको भनेर बोल्ने आँट समेत गरेन। त तपाईँ यो देश सुरक्षित छ भनेर भनिरहनु भएको छ?
अब तपाईँको मैले जे कुरा होइन
होइन, मैले जुन खालको शासकहरू नेपालमा शासन गरेको ठानिरहेछन् के हो त्यो?
त्यसको यथार्थ होइन, त्यसको ब्याकग्राउन्डमा जाने हो भने तपाईँको दुईटा छिमेकीले वास्तवमा त्यति बेलै, अब यो त यतिसम्म भएको छ, यही भन्छु क्या, कहिलेकाहीँ जनतालाई उत्तेजित पार्ने, गलत सूचना दिने र आफ्नो व्यक्तिगत लाभ लिने मनसाईले धेरै कामहरू गर्छ होइन, र गरेको पनि छ। त्यसलाई यदि मसिनो गरी तपाईँ अध्ययन गर्नुहुन्छ भने इभन यहाँ त यतिसम्म भएको छ, अब हामीले भारतले यो गर्यो, भारतसँग त त्यो छै, चिनले जब नक्सा जारी गर्यो नि त्यसमा त्यो पार्ट भारतकै पार्ट हो भनेर देखाएको थियो। त्यति बेला हाम्रो समितिमा यो विषय उठ्यो, हामीले परराष्ट्र मन्त्रीलाई बोलाएर सोध्यौँ, तपाईँ नक्सा त संविधानले जारी गर्यो होइन, त्यो चाहिँ छिमेकीहरूलाई जानकारी गराएको स्थिति छ कि छैन भन्दा त्यहाँ अब त्यो आउटगोइङ भनौँ न, पहिलेका परराष्ट्र मन्त्रीले कुन मिडियामा गएर होइन यो जानकारी गराएको थिएँ भन्नुभयो। तत्कालीन परराष्ट्र मन्त्री एनपी साउद हुनुहुन्थ्यो, उहाँलाई हामीले समितिमै औपचारिक रूपमा सोध्यौँ, उहाँले यस्तो केही रेकर्ड यहाँ छैन, योभन्दा अगाडिको परराष्ट्र मन्त्रीले जे बोल्नुभयो या जानकारी गराएको जे कुरा छ त्यो इन्स्टिट्युसन मेमोरीमा हुन्छ नि। परराष्ट्र मन्त्री भनेको व्यक्ति होइन नि, त्यो त नेपाल सरकारको प्रतिनिधि भएर कुनै अन्य सरकारसँग डायलग गरेको या पत्राचार गरेको विषय त त्यहाँ रेकर्डमा हुनुपर्ने हो।
त्यो को थियो त्यस बेला परराष्ट्रमा?
त्योभन्दा अगाडि प्रदीप गेवालीजी हुनुहुन्थ्यो, अनि हामीले चाहिँ एनपी साउदलाई
त प्रदीप गेवालीले पठाएको रहेनछ, ऊ यसै भनिदिने नाममा मात्रै भनिदिया रहेछ नेपाली पारा।
र त्यसैले त्यो जीवरामजी यो मामलेमा अब नेपाल जुन प्रकारले हामी के भन्ने त्यो गलत सूचना दिने या जनतालाई एक प्रकारको गलत त्यो सेल गरेर आफ्नो कुर्सी कसरी बचाउने भन्ने त एउटा भित्र एक
त बाहिर एक थोरो भन्छन्, भित्र केही गर्दैनन्। त प्रदीप गेवालीले त्यही गरे, एनपी साउदले चाहिँ खुलासा गरिदिए, इन्स्टिट्युसन मेमोरीमा छैन, त्यसरी प्रतिवाद गरेको कतै केही छैन, परराष्ट्रबाट कुनै पत्राचार भएको छैन।
अब छैन त्यहाँ रेकर्डमा केही छैन, भएको छैन। यसको मतलब के हो भने तपाईँले जनतालाई के नाउँमा त्यो गर्नुभयो होइन, तर त्यसलाई आधिकारिक रूपमा जसरी संवाद अगाडि बढाउनु पर्थ्यो, किनभने त्यो त जानकारी गराउने विषय त्यो जस्तै त्यो हामीसँग मात्रै त्यो आन्तरिक कुरा भएन नि, हामी त काउन्टर पार्टलाई पनि अरूलाई पनि यो छ है हाम्रो क्लेम यो हामीले यसरी गर्यौँ अब यो यतातिर तिमीहरू आँखा नलगाउनु जुन भन्नु पर्थ्यो त्योसम्म भनेको स्थिति देखिएन।
त के भयो त? त्यो सार्वभौम संसद भन्छ होइन, संसदले सर्वसम्मतिले कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो भन्यो, अब भोगचलनमा पनि छैन, भारतले त्यहाँ सबै बनाइसक्यो, चीन र भारत आवतजावत गर्न थालिसके, अनि यी नक्सा चाहिँ यसो राखेर त्यो के अर्थ भयो? संसदको के अर्थ भयो? संविधानको के अर्थ भयो? यो शासकहरू बोल्ने आँट समेत गर्दैनन्, पत्राचार कमसेकम राजदूतलाई यसो के हो भनेर यसो यसो टालो त लाजको टालो त छोप भन्ने समेत गराउँदैन।
अब
त्यो के अर्थ भयो? यो के खालको सरकार, के खालको परराष्ट्र प्रधानमन्त्री, के खालको, कस्तो खालको?
यो
तपाईँहरू सांसदहरू के गरेर बसिरहनु भएको छ यस सवालमा के गर्नुहुन्छ त?
होइन,
किनभने तपाईँ त अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापति पनि हो।
यो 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 अलि सेन्सिटिभ विषय पनि हो जीवरामजी। अब यो कस्तो भने नेपालले हामी क्लेम गर्यो होइन, यो झगडाको विषय बन्यो भनौँ न, विवादको विषय बन्यो। अब हामीसँग दुईटा उपाय छ, एउटा या त हामी बलियो हुनु पर्यो, यो हाम्रो छ है, जस्तै
छोड भनेर
गएर हामी सेने लगाएर भिड्नु पर्यो, त्यो स्थिति छैन।
भिड्ने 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 एका एउटा
होइन भने त्यसको लागि के हो भने डिप्लोमेटिक डायलग, नेगोसिएसन गरेर तर्कले, प्रमाणले।
त डायलग त गर्दा रिसाउँछ भनेर पुष्पकमल दाहालले भने भारत रिसाउँछ भनेर मैले केही बोलिनँ भने अब यस्तै प्रधानमन्त्री छन्, अर्का त्यस्तै आए, अब कहाँ के गर्ने त?
अब त्यो
त्यो
त हाम्रो लिडरसिपको हो। अब तेस्रो चाहिँ तपाईँ हेर्नु न अहिले विश्वमा कसरी भइरहेछ। तेस्रो भनेको अन्तर्राष्ट्रिय कोर्ट हो, जसले तपाईँको दुइटैको सहमति भयो भने मात्रै जान्छ। उसले पनि विवाद मान्नु पर्यो नि, अर्को पक्षले पनि विवाद मान्नु पर्यो। उसले विवादै मानेको छैन, यो त मेरो हो भनेर तपाईँको जबरजस्ती अब एक प्रकारको बसेको स्थिति छ। त्यसैले यो विषयहरूमा यसले
त सोझा सिधा नेपालीलाई बेवकुफ बनाएर खाने काम गरिरहेछन् राजनीति गर्ने मानिसहरू, बेवकुफ बनाइरहेछन्।
यो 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 बाहेक केही होइन। यो भनेको यो विषयहरूमा त्यसले पार्ने प्रभावहरू, त्यसले के के असर कहाँ कहाँ पार्छ। अब इभेन भनौँ न हाम्रो त्यहाँ विवाद भारतसँग छ, त्यसको त कुरै छोडिदियो, त्यसलाई त अब हामीले आफ्नो मित्र अर्कोलाई छिमेकीलाई पनि जानकारीसम्म गराएन। र तपाईँले जुन भन्नुभयो नि सम्झौता, उनीहरूले नक्सा निकाल्दा पनि त्यो उसको पार्ट हो भनेर भनिदियो। हामीले जग्गा आफ्नै घरको जग्गा उ गर्दा पनि त त्यो चार किला उ गर्छौँ नि, छेउमा को छ है भनेर उ गर्छौँ त्यहाँ त। अनि ऊ दुइटाले सम्झौता गरेको स्थिति छ। त्यसैले यो विषय सेन्सिटिभ पनि हो र नेपालमा अब यो सोच्नै पर्ने विषय भयो, एकदम सोच्नै हाम्रो।
एउटा मसिनो प्रश्न सोच्नै पर्ने विषय हो। म एउटा सानो सानो यसैमा जोडिएको प्रश्न, नेपालको परम्परा के कायम थियो भने, त्यसपछि म संसदको अधिवेशनतर्फ केन्द्रित रहन्छु किनभने कैयौँ अरू विषय छन् कि एकदम छोटो छोटोमा जवाफ दिनुहोला। नेपालको पछिल्लो 46को राजनीतिक परिवर्तनपछि जो प्रधानमन्त्री हुन्छ भारतले निमन्त्रणा गर्थ्यो, अहिले केपी ओलीलाई गरेन, उनले चाहिँ बेजिङ यात्रा पनि तय गरे, आश गरेको फेरि अझै पनि आएन। यो के नेपाल र भारतबीच सम्बन्ध अलि बिग्रेको, अब सरकारको तहमा, सरकारी तहमा, सरकार तहमा धेरै सम्बन्ध बिग्रेको अर्थ हो। अस्ति परराष्ट्र मन्त्री पनि भारत गइन्, यसै 5-6 दिन यसै घाम तापेर आएको चर्चा भयो। प्रदीप गेवालीले नि कोसिस गरेको, कसैले भेट्दै भेटेन, भारतका त कुनै अधिकारीले नि भेटेन। यो जो दृश्य छ के भएको, यो के सङ्केत के गर्छ?
यसले राम्रो सङ्केत गर्दैन। अब त्यो विश्वासको सङ्कट त हुँदै हो अहिलेसम्मको त्यो हेर्दा, ट्रेन्ड हेर्दा, परम्परा हेर्दा, अभ्यास हेर्दा या हाम्रो आवश्यकता,
कि यी फजुल यो बेतुक्का मान्छेहरू ल्यायो बोलायो के कामै छैन भन्ने रूपमा भारतले बुझ्या हो?
अब मिसअन्डरस्ट्यान्डिङ भनौँ न, दुईटाको बिचमा विश्वासको सङ्कट छ। अब एउटा त विश्वास, अर्को आवश्यकताले डोर्याउने हो। जस्तै नभई नहुने मित्रताको दुईटा न हुन्छ, एउटा हुन्छ तपाईँको यो विश्वासिलो, यो मेरो मित्र हो ल गरौँ, अर्को हुन्छ कारोबारी होइन। हामी त्यो दुइटैमा अहिले त्यो अलिकति विश्वासको सङ्कट र उपेक्षा भएको।
अब म सरसँग संसदको अधिवेशन यो 18बाट आह्वान भइसकेको छ। यो सरकारले, यो ओली नेतृत्वको काङ्ग्रेस ओली र काङ्ग्रेस नेतृत्वको एमाले र काङ्ग्रेस नेतृत्वको सरकारले के भन्यो भने, ओलीको नेतृत्वमा रहेको सरकारले यो अध्यादेशहरू 3-4 वटा ल्यायो। त्यस अन्तर्गत विवादास्पद चाहिँ भूमि सम्बन्धी अध्यादेश, अर्थात् उसले के गर्न खोज्यो भने, मानिसले के भने संसदको अधिवेशन आउँदैछ, यो भूमि सम्बन्धी अध्यादेश किन यसरी ल्याएको? यो चाहिँ आर्जन गर्ने, जमिन कार्यकर्तालाई बाँड्ने र विभिन्न जो आरक्षहरू छ, निकुञ्जहरू छ, त्यसको जग्गा त्यो चाहिँ व्यापारीहरूबाट आर्थिक लाभ लिएर उनीहरूलाई दिने प्रयोजनका लागि यो रिसोर्ट खोल्न, होटल खोल्न वा उनीहरूलाई प्रयोग गर्न दिने नाममा यो सबै कमाउ धन्दा यो प्रयोजनका लागि दुरुपयोग, राज्यको सरकारको दुरुपयोगको प्रयोजन हो भनेर आलोचना गरे भने अर्को सरकारी कर्मचारीको हकमा 7 दिनभित्र यदि कुनै फाइल अड्काएर राख्यो भने त्यो एक हिसाबले ठिकै पनि होला, किनभने कर्मचारीहरूको निष्क्रियता बढेको पनि छ। अर्को लगानीका सवाल उप पनि ल्यायो। यो सबै हेर्दाखेरि नि यो अध्यादेशलाई तपाईँले कसरी हेर्नुहुन्छ र संसदले कुन रूपमा प्रस्तुत हुन्छ, संसदमा तपाईँहरू कसरी प्रस्तुत हुन्छ सांसदहरू?
अब यो तपाईँको अध्यादेश सदन सञ्चालनको मुखमा आउनु यसलाई विधिको हिसाबले, प्रक्रियाको हिसाबले राम्रो मानिँदैन,
अथवा गलत हो भन्न खोज्नु भयो? तर संवैधानिक व्यवस्थै छ नि त, अध्यादेश ल्याउन सकिन्छ भन्ने
किनभने यो त होइन, अब त्यो त छ, त्यो के हो भने एक प्रकारको इमर्जेन्सी पर्यो र बिचमा सदन बस्ने स्थिति छैन भन्ने हो। त्यसैले अब त सदन खुल्दैछ, एक प्रकारको सहमति भइसकेको थियो होइन, अनि त्यही बिचमा अध्यादेश ल्याउने, यदि त्यही चटारो थियो भने सदनमै फास्ट ट्र्याकबाट पास गर्ने स्थिति बन्थ्यो होइन,
त्यो ल्याइसक्यो। अब के गर्नु, दुई तिहाई उनीहरूको त झन्डै 2/3 निकटको अवस्थामा छन्।
त्यही भन्छु नि।
काङ्ग्रेस र एमाले मिलेपछि त बहुमत यसै पुगेको, अरू खुद्रा पार्टी पनि सरकारमा छन्, पास अब के गर्ने, ऐन बन्छ यो त
त्यसैले अध्यादेश त्यो त्यो एउटा यस्तो छ, तपाईँको राजनीति भनेको खालि नम्बरले त अहिलेसम्म चल्दै आएको
होइन, पेलेर जाने भयो नि त, उसको त नियतै ल्याउने छ भनेपछि अब के गर्नुहुन्छ तपाईँहरू सदनमा, के गर्नुहुन्छ?
ठिक छ। त्यो त हामीले आफ्नो कुरा यो यसले पार्ने प्रभावहरू, दुष्प्रभावहरू, यसले जुन विधि प्रक्रियालाई होइन
कुरा त सुन्ने भएको भए त सुनिहाल्थ्यो नि, सुन्ने हिसाब छैन।
होइन, त्यो त राजनीतिमा तपाईँको
अब बहुमतमा डेमोक्रेसीमा यही हो भन्छन्, लोकतन्त्रमा बहुमतको कुरा हुन्छ, अल्पमतको कुरा त सुन्ने हो, उडाइदिने हो भन्छ नि।
त्यो त हुँदैन नि। यो बहुमत भनेको जहिले पनि बहुमत, अल्पमत भनेको जहिले पनि अल्पमत हुँदैन नि। यो त कस्तो हो भने जनता
होइन, ऐन त बनाउने भयो, ऐन त बनिसक्यो, उनीहरूले अध्यादेश मार्फत ल्याइसके, भोलिका दिनमा संसदबाट पास गराउँछन्, ऐन बनिहाल्छ, त्यो त स्थायित्वमा गयो।
होइन होइन, त्यसले पार्ने प्रभाव र उसले त जनताले सुसूचित हुनु पर्यो नि, यसका मेरिटको आधारमा होइन।
तपाईँहरू संसदमा चाहिँ के गर्नुहुन्छ त? अवरोध गर्नुहुन्छ, एकदम भयानक उ गर्नुहुन्छ, मोर्चाबन्दी गर्नुहुन्छ तपाईँहरू समग्र प्रतिपक्ष?
हामीले आफ्नो अब अहिले हामी यसको बारेमा अध्यादेश अहिलेको अवस्थामा ल्याउनु आफैमा ठिक होइन भन्ने कुरा हो। अब हामीले
तपाईँहरू सबै सहमत हुनुहुन्छ प्रतिपक्षमा रहेका तागतहरू सबै?
अब यो विषयमा त म सामूहिक रूपमा बसेर त्यस्तो छलफल भएको छैन, तर हामीहरू जुन समूह छ भनौँ न, त्यसमा हामीहरू
तपाईँहरू चाहिँ सत्ता पक्ष कि प्रतिपक्षमा सर?
अहिले टेक्निकली हामी सरकारलाई समर्थन गरेको हो, तर
किन गर्नुभयो अब यो सारा त तपाईँहरूले त अब्जस त लिनु पर्छ।
होइन, त्यही सवाल
टेक्निकल्ली सरकारलाई समर्थन गरिया पनि भन्ने, अनि
यसमा हामीले मेरिटको आधारमा के थियो भने परिस्थिति कहिलेकाहीँ सरकारले जे विषयहरू उठान गरेको थियो या प्रतिबद्धता गरेको थियो, सरकारले राम्रो काम गर्छ भन्ने आशका साथ, त्यो भरोसाका साथ हामीले समर्थन गरेका हौँ। तर जस्तै तपाईँ र मेरो बिचमा कुनै एउटा अन्डरस्ट्यान्डिङ भयो, तर तपाईँले त्यो अन्डरस्ट्यान्डिङ पालना गर्नु भएन भने या तपाईँले गल्ती गर्नुभयो, हामी जतिसुकै मित्र भए पनि तपाईँको कदमले परिवारलाई, समाजलाई र देशलाई नै अहित हुने भयो भने त्यति बेला त एउटा जिम्मेवार नागरिकको नाताले त त्यो गरिन्छ नि, जसले सक्ने जति प्रतिरोध गरिन्छ।
त यो तपाईँहरूको सरकारलाई दिने समर्थन निरन्तर कायम रहन्छ।
अहिले अब यसको बारेमा पनि पार्टीको बैठक बस्दैछ, त्यो बारेमा पनि सोचौँला। अब
तपाईँहरू आफै एकदम दुविधामा हुनुहुँदो रहेछ, के गर्ने के नगर्ने।
यसलाई दुविधा होइन, अब तपाईँको पार्टी भनेको त सामूहिकतामा चल्ने न हो। जस्तै मैले अध्यादेश ठिक होइन, यसमा म यो प्रक्रियाको हिसाबले पनि ठिक होइन, कन्टेन्ट त मेरिटको आधारमा छलफल गरौँला, तर अब
सरकारलाई समर्थन दिँदा नै ठिक होइन भन्ने त्यो नैतिक हिसाबले सुहाउँछ त?
किन सुहाउँदैन सरकारलाई हामीले बाहिर
त्यो सरकारलाई समर्थन यसको अर्थ राम्रो काम गरेर समर्थन दिनुभयो होला, नत्र अपोजिसनको के, अपोजिसनमा रहन सक्
त्यो त राम्रो काम गर्नको होइन, राम्रो काम गर्नको लागि दिएको हो र सरकारले राम्रो काम गरेन भने अब एउटा विषयमा त तपाईँले भनेको त्यो पनि एउटा ठोस रूपमा निर्णय होला, त्यो बैठक बस्दैछ होइन, 18 गते सदन बस्छ।
त त सरकारलाई दिएको समर्थन फिर्ता हुन सक्छ?
अब त्यो बारेमा पनि पार्टीमा छलफल चलिरहेको छ, अब त्यो निश्चित चलेको छ।
चलेको छ, चल्न चाहिँ चलेकै छ।
अब त्यसमा हामी छलफल गर्छौँ कि कसरी
अब म तपाईँसँग अर्को विषय, सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने, सामाजिक सञ्जाल जो एउटा डेमोक्रेसीमा प्रजातन्त्र वा लोकतन्त्र भनिन्छ, त्यो मानिसले खुल्ला हृदयका साथ बोल्न पाउँछन्, लेख्न पाउँछन्, आलोचना गर्न पाउँछन् र राम्रो सरकार, राम्रा राजनीतिक अगुवाहरू भए भने त्यो आलोचनालाई ग्रहण गर्छन्। ए did I mistake, म केही हामी गल्ती गरिरहेछु अथवा म गल्ती गर्दैछु भने मैले यहाँनिर सच्याउनु पर्ने रहेछ भनेर उसले ग्रहण गर्छ बुद्धि भएकोले। मूर्खले के गर्छ, ए मेरो आलोचना गर्ने ठोक्न जान्छ। अब यहाँ ठोक्ने हिसाबले सरकार आउन थाल्यो। सामाजिक सञ्जाललाई जो अहिलेको पछिल्लो समयको एउटा न्यू मिडिया पनि भन्न थालेको छ, सबै मानिस सञ्चारकर्ममा क्रियाशील छन् भने मान्छेलाई उदाङ जो कमी कमजोरी छ, जसले बेइमानी गर्यो त्यो एक्सपोज गरिदिने एउटा साधनको रूपमा सामाजिक सञ्जाललाई प्रयोग गरेर त्यसलाई नै नियन्त्रण गर्ने हिसाबले सरकारले यो विधेयक ल्यायो, राष्ट्रिय सभामा यो दर्ता भइसक्यो।
अब
त यसको अर्थ अब के गर्नुहुन्छ तपाईँ सुनाउ त?
यो दर्ता भएको छ। अब हामी चाहिँ अभिव्यक्ति स्वतन्त्रताको पक्षधर हौँ, होइन। मान्छे या जनता सार्वभौम हो, उहाँले तपाईँको स्वस्थ आलोचना गर्न पाउँछ, होइन। त्यो कामको मेरिटको आधारमा त्यसले आफ्नो राय राख्न पाउँछ, त्यो फरक मत राख्न पाउँछ, त्यो भनेको उसको नैसर्गिक अधिकार हो, त्यो हदसम्म हामी मान्छौँ। तर अब अहिले त विधेयक दर्ता भएको छ, त्यसको कन्टेन्ट के के प्रोभिजनहरू छ, यसलाई ब्ल्याक एन्ड व्हाइट केही कुरामा हामी अलिक पूर्वाग्रही पनि बन्नु हुँदैन, किनभने त्यो सदनको अब सम्पत्ति बन्यो, सदनमा छलफल हुन्छ, सदनको म पार्ट हुँ, त्यहाँ गर्नुपर्ने जे जे नराम्रा कुरा छ जसले अङ्कुश
होइन, एमाले र काङ्ग्रेस मिलेपछि त बहुमतले पास गरिहाल्छन् त, उनीहरूको चरित्रै त्यही छ बाबा।
त्यसरी तपाईँ यसलाई होइन,
हिजोका दिनमा काङ्ग्रेस अपोजिसनमा रहेको मसँग वक्तव्य छ, त्यो वक्तव्यमा सामाजिक सञ्जाल नियन्त्रण नियमन गर्ने नाममा जो त्यस बेला पनि ऐन ल्याउने कोसिस भएको थियो त्यसको विरोध गरेको छ काङ्ग्रेसले। अब अहिले विरोध गर्दैन, किनभने यो त जातै यस्तै जात हो, जो सत्तामा पुगेपछि एउटा सत्ता बाहिर रहँदा उसो न त नेपाली राजनीतिक मानिसहरूको चरित्र हो, पार्टीका नेतृत्वहरूको यो खालको चरित्र, यो त अलरेडी एक्सपोज छ, सारा मानिसले बुझिसकेका छन्। त उनीहरू त गर्छन् बाबा, उनीहरूमा त आलोचनै नगरेर सबै सहयोग गरेर शेरबहादुरले आदेश दिइसके। अब खड्गप्रसाद ओलीको सामुन्ने एमालेका कोही बोल्न सक्दैनन्, सांसदहरूको त्यो हुयाउ हुती नै छैन, या क्षमता जे जे छैन त्यही छैन। अनि तपाईँहरू अब सत्तापक्षी प्रतिपक्षी तपाईँहरू आफै दुविधामा हुनुहुन्छ, तपाईँहरू के गर्न सक्नु? यो ड्रामा जस्तो भएन सर, नाटक जस्तो, नाटक मञ्चन चलिरहेछ यो देशमा।
यस्तो छ तपाईँ यहाँको जतिको विद्वान होइन गम्भीर पत्रकार मित्रले यो कस्तो हो भने डेमोक्रेसीमा सरकारले ल्यायो, त्यो सदनको सम्पत्ति बन्यो, अब सदनमा हामीले छलफल गर्छौँ त्यसको मेरिटको आधारमा, त्यो कन्टेन्ट। यो कस्तो भने एउटा म नेपालको त्यो उसमा अलिकति त्यो गलत भाष्य के हो भने ब्ल्याक एन्ड व्हाइटमा क्या त्यो आउने बित्तिकै सामाजिक सञ्जालको नाम लिने बित्तिकै जुन प्रकारको भइरहेछ त्यो होइन, त्यो होइन ठिक छ, त्यो छलफल हुन्छ त तपाईँको यस्तो छ, छलफल हुन्छ र प्रत्येक सांसदले जनताप्रति जनउत्तरदायी हुन्छ भने त्यहाँ आफ्नो भूमिका देखाउँछ, एउटा कुरा।
होइन, त्यो कन्टेन्ट हेर्दा नै खराब छ नि, नियत खराब छ नि। कन्टेन्ट त हेरिसक्यौँ हामीले,
अर्को कुरा के हो भने नि, एउटा फेरि वास्तविकता के हो भने पछिल्लो चरणमा जुन टेक्नोलोजीको डेभलप भएको छ त्यसले धेरै फेरि नकारात्मक ढङ्गले पनि दुरुपयोग, स्वतन्त्रता र स्वच्छन्दता दुईटा फरक विषय हो क्या। स्वतन्त्रता र अराजकता दुईटा फरक, त्यो बिचमा एकदम सानो जुन धर्का छ त्यसलाई क्रस गरे। जस्तै एउटा उदाहरण दिन्छु म अहिले, यो बिचमा एउटा त्यो भाइरल भइरहेको थियो, अहिले त तपाईँको उसमा फेस तपाईँको राखिदिने र त्यसलाई जुनसुकै रूपमा भनौँ न तपाईँको कसैको छोरीसँग कसैको अर्कोसँग त्यो गरेको अलि तपाईँको देखाइदिने होइन।
कन्टेन्टको आधारमा हेर्नुपर्छ भन्ने नियन्त्रण जरुरी छ केही कुरामा।
त्यसैले अहिले जुन केही टेक्नोलोजी डेभलपमेन्टको उसमा अब आउने चुनौतीहरूको त्यसका दुष्परिणामहरू या प्रयोगहरू, जस्तै प्रयोग ठिक हो तर दुरुपयोग ठिक होइन नि, त्यसलाई त सदुपयोग गर्नु पर्यो, त्यो राज्यको फेरि दायित्व हो। धेरै मान्छेहरू तपाईँको नेपालको प्रधानमन्त्रीकै फोटोलाई भनौँ न एउटा अर्को नेत्रीको फोटो राखेर जुन प्रकारको दुरुपयोग गर्ने, यसले त के फेरि गाउँको या जो सूचनादेखि बाहिर रहेको मान्छेलाई भ्रमित गरिदियो भने यो त राम्रो भएन। त्यसैले यो मलाई के लाग्छ भने यसलाई ब्ल्याक एन्ड व्हाइट भन्दा पनि हामी त्यो कन्टेन्टमा मेरिटको आधारमा छलफल गर्छौँ। र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, मेरो जे भूमिका छ, अब मैले नै सबै गरिदिन्छु होइन, मलाई एउटा जनताले जे सांसदको रूपमा पठाएको छ होइन, पार्टीको एउटा जो जिम्मेवार पदाधिकारीको रूपमा मलाई जो जिम्मेवारी छ त्यो रूपमा मैले आफ्नो भूमिका इमान्दारीपूर्वक निर्वाह गर्छु, मेरो प्रयास रहन्छ हो।
बहुत
मैले तपाईँको 100% नेपाली जनको, नेपालको जुन लोकतान्त्रिक मूल्य मान्यता छ त्यसको पक्षमा, नागरिक अधिकारको पक्षमा म आफ्नो भूमिका निर्वाह गर्ने हो। मलाई जनताले जे दिएको छ, अब जनताले दिएको, अब तपाईँले जे भन्दै हुन्छ ठुला दलहरूले यस्तो गर्छ उस्तो गर्छ, आखिर जनताले त उसैले ठुलो दल बनाएको छ, त्यसैले भोग्नु त पर्यो होइन।
भोग्छ, भोग्छ।
जनतालाई जुन हिजोसम्म जसरी यहाँ ग्रुमिङ गरेछ, त्यसैले यो कस्तो हो भने लोकतन्त्रको ब्युटी यही हो। जस्तै मैले जे गर्छु, मलाई 5 सालमा त्यो हिसाब त दिनु पर्यो नि जनताले, त्यसैले जनताले नै उसलाई बनाएको छ, कसैले त माथिबाट ल्याएर टपक्क उसलाई राखिदिएको होइन, भोग्छ।
जनताले बनाएको नि उसैले भोग्छ, तर आफ्नो भूमिका चाहिँ म निर्वाह गर्छु जिम्मेवारीपूर्वक।
म निर्वाह।
तपाईँले बडा गजब जवाब पनि दियो, मलाई खुसी पनि लाग्यो। एक विषय मात्रै, विपिन जोशी जो इजरायलबाट अपहरित भए, हमासको नियन्त्रणमा छन् भनिन्छ, तिनको बारेमा के छ? तपाईँ यो संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापति भएको नाताले केही सूचना छ?
आज बिहानको खबर मसँग आएको सूचना, विपिन जोशी योपालि हमासले इजरायली सरकारलाई पठाएको लिस्टमा विपिन जोशी पनि छ भन्ने सूचना मैले पाएको छु र म आशावादी छु विपिन जोशी सकुशल नेपाल फिर्ती हुन्छ। त्यसको लागि हामीले समितिमा एउटा ठुलो प्रयास हैन, यसमा नेपाल सरकारको पनि भूमिका तपाईँको सकारात्मक र एक प्रकारको सराहनीय रहेको छ र हामी सबै चाहिँ विपिन जोशी नेपाल अब छिटै फर्किन्छ भन्ने आशावादी छौँ।
हस्, धन्यवाद साहित्य यहाँलाई।
यहाँलाई पनि धन्यवाद दिनुभन्दा पहिले आज तमाङ समुदायहरूको सोनाम लोछार पर्वको दिन हो, मनाइरहेको छ। उहाँ सबैलाई, यो पर्व मनाउने सबैलाई र नेपालीलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजकिशोर यादव, प्रथम उपाध्यक्ष जसपा नेपाल तथा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति, पूर्व मन्त्री तथा सिराहा 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समसामयिक विषय केन्द्रित गरिएको संवाद। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।